अगाडि बढौँ होइन। सरको चाहिँ दामी यो हेर्ने मोबाइल राख्ने स्टाइल है, ठ्याक्क बलेको सही छ सरको। ल हामी चाहिँ पसिना आएर कुदिरहेको छौँ अब होइन टायरमा। अहिले कति बज्यो भन्दाखेरि चाहिँ तपाईँलाई एक्ज्याक्टली भन्नुपर्दा 18:35 भएछ। हाम्रो 6:35 भइसकेको छ। अब हामी 7 बजे हामी पुग्नेछौँ पाराजुङ्गी। हाम्रो तिनजना साइक्लिङ गर्न आएको छौँ। आज अलिक ढिलो ढिलो भयो। सरकै मोबाइल सहितको साइकल छ। जाँदा ओह्रालो छैन, आउँदा उकालो उकालो छ। म गाइड हेर्नु न हेलो गाइड, हामी चाहिँ ठक्क साइक्लिङमा जाँदैछौँ बेलुकाको टाइममा। आज पानी पर्ला जस्तो भएर मौसम हरियाली भएर एकदम यो ग्राउन्डमा आइसकेको छौँ। मेरो त साइकलको त्यो नोट झरेको छ कि, यो यस्तो छोप्ने हुन्छ नि, त्यो मुनि झरेर टायरमा पुरा कुद्नु नदिएको रहेछ क्या। अनि फेरि बनाएँ माथि उखाले, यो मुनि झरिजान्छ रहेछ, नोट रहेन रहेछ क्या चेप्ने दुइटा। त्यो नोट नभए चाहिँ मुनि टायरलाई समात्छ रहेछ नि त मुनि ठ्याक्क। अनि किन कुद्दैन भन्छु, अहिले फेरि माथि ताने मजाले कुद्यो। शीतल हुन्छ भन्ने झन् पसिना पो आयो। पसिना आयो तपाईँहरूको? पसिना पो आयो मेरो त। हेलो गाइज, हामी चाहिँ अहिले साइक्लिङमा यो बेलुकाको हामी 6 बजिसक्यो, तर पानी पर्नु आँटेको छ र अन्धकार छ। र अगाडि यहाँ हामी रोङसेमी हाम्रो इलामको एलएम हुनुहुन्छ, उहाँ एकदम राइडर हुनुहुन्छ। बाइक भएको भए त अघि कहाँ पुग्नुहुन्थ्यो, अहिले साइकल भएर चाहिँ बिस्तारै हिँड्नुहुँदैछ। र उहाँ चाहिँ अब इलाम जानुहुँदैछ। अब यहाँबाट चाहिँ इलाम र झापाको सिमाना है यो चाहिँ। हामी सिधै जान्छौँ। सिधा उहाँ परदेखि टुङ्गिन्छ पिच। र हाम्रो यहाँ पछाडि चाहिँ हाम्रो धीरेन सर, उहाँको आफ्नै स्टाइल छ। यहाँ चाहिँ क्यामेरा भएको मोबाइल होइन सर, त्यो बलेको चाहिँ क्यामेरा है, यो चाहिँ उहाँको आफ्नै डिजाइनले बनाउनु भएको क्यामेरा राख्ने भ्लगरहरूको होइन साइकल हो यो। र यहाँनिर हजुरहरूले पढ्नु सक्नुहुन्छ हामी कहाँ आयौँ भन्दाखेरि।
गुहेश्वरी टोल
हो। र यता के छ?
गुहेश्वरी टोल।
कमल पास झापा, तपाईँहरूलाई स्वागत गर्दछु। उता चाहिँ इलाम, फेरि यता चाहिँ इलाम, उता चाहिँ गुहेश्वरी। अब म मेरो क्यामेराले त अन्धकार मात्रै देखायो त, के भयो? अलिक नजिक नै आउनुपर्ने भयो त। ए, हामी अलिक नजिकबाट चाहिँ अनुहार मजा देखिन्छ। यता हेरिदिउँ एकचोटि। ल है, धीरेन सरलाई रातो रातो देखियो है क्यामेरा। हामी तिनजना साइकलिङ हामी। यहाँ हामी यस्तो अँध्यारोमा चस्मा लाएर कुदाउनु हुँदैछ। खोइ चस्मा? ओ छैन चस्मा। ए, अनि अरू बेला चस्मा, अनि यस्तो अन्धकारमा चस्मा नलाई। उहाँदेखि चाहिँ टुङ्गिन्छ हाम्रो बाटो, यो पिच भएसम्म जाउँ। यहाँ त हात्ती आउने बाटो हो नि फेरि यो राति। हाम्रो धेरै आउनुहुन्छ बत्ती बालेर है। उहाँ चाहिँ खतरा देखिरहेको छ। यो चाहिँ अन्धकार भयो। अब यहाँबाट फर्क्यौँ त हौ, फर्क्यौँ हजुर। अँध्यारो भयो नि त आज त है लास्टै। फर्किनु पुग्नु अब आउनु त।